नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। यस कार्यक्रममा हामी जल्दा बल्दा विषयवस्तु, समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ र आजको सन्दर्भ छ सभामुखको विषय। सभामुखको विषय निकै पेचिलो बन्दै गएको छ। विशेष गरेर संसद बैठकहरू अवरुद्ध भइरहेका छन्, अगाडि बढ्न सकेको अवस्था छैन र सत्तारूढ घटक अथवा जसले सभामुख चयनलाई मूर्त रूप दिन सक्ने एउटा सङ्ख्या छ अथवा बहुमत छ, उसले पनि सभामुख को हुने भनेर चयन गर्न सकिरहेको अवस्था छैन। अर्कोतर्फ उपसभामुख तुम्बा हाङफेले राजीनामा नदिने अडान लिइरहेको अवस्था छ। यी सम्पूर्ण प्रक्रियाले के सङ्केत गर्छ त, अब कसरी अगाडि बढ्छ आदि विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता वोर्णबहादुर कार्की। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, यो बताइदिनुहोस् न, अहिले यो जुन सभामुखको विषय छ यसले के सङ्केत गरेको छ समग्र रूपमा हेर्दाखेरि?
यो अहिले जुन सभामुख को बन्ने भन्ने कुरामा सत्तासीन पार्टी नेकपाभित्र जुन किसिमको द्वन्द्व र अन्तर्विरोध के भनेदेखि जुन भइरहेको छ, यसले सत्तासीन पार्टी नेकपा निकै अप्ठ्यारो परिस्थितिबाट के भने गुज्रिरहेको जस्तो के भनेदेखि देखिन्छ।
कुन अर्थमा अप्ठ्यारो?
कसरी भन्नुहुन्छ भने अब यो जुन नेकपा र पूर्व नेकपा माओवादी र के भनेदेखि नेकपा के भने एमाले बिचमा एकता हुँदाखेरि खास खास पदहरू उनीहरूको बिचमा के भने बाँडफाँड के भने गरेको अवस्था थियो र त्यसमध्येको सभामुख पद पूर्व माओवादीलाई परेको थियो। त्यसैको आधारमा अहिले थुना बसिरहेका यौन काण्डमा परेर थुना बसिरहेका कृष्णबहादुर महरा के नै रहेका थिए। र अहिले यिनीहरूको बिचको एउटा चाहिँ के रहेको छ भने प्रधानमन्त्री ओली जब के भने कृष्णबहादुर महरा हटिसकिसकेपछि अथवा के भने उनले राजीनामा दिइसकेपछि पूर्व सभामुख सुभाषचन्द्र नेमाङलाई जुनसुकै हालतमा पनि ल्याउने भन्ने अडानमा प्रधानमन्त्री केपी शर्मा ओली के नै हुनुहुन्छ। यतातिर पार्टीका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल उनको नि अडान के रहेको छ भने हिजो के भनेदेखि नेकपा माओवादीको के भनेदेखि भागमा एकीकरणकोमा परेको हुनाले त्यो पद चाहिँ पूर्व माओवादीबाटै पाउनुपर्छ भन्ने किसिमको के भने रहेको छ। यही कुरालाई लिएर गर्दाखेरि अब ओलीजी कुनै हालतमा पनि त्यो के भने नछोड्ने, आफूले भनेको मान्छे पूर्व सभामुख सुभाषचन्द्र नेमाङ हुनुपर्ने, एकातिर पूर्व माओवादी पनि त्यो त हामीले पाउनुपर्ने भन्ने किसिमको के भनेदेखि जुन बिचको विवादले अहिले के भने त्यो रूप के भने लिइरहेको छ। अनि अब आयो के भने अहिले अब अर्को यो समस्यामा अर्को पनि खडा भएको छ भने अब उपसभामुख डाक्टर शिवमाया तुम्फा हाम्पेले पनि मलाई महायोगी लाउँछु भने लान्छु, जे गर्छु भने गर, तर म के भनेदेखि यो पद छोड्दिनँ भनेर भनिराख्नु भएको छ। यो गर्दाखेरि त अहिले के भइरहेको छ भने संसद जब के भने यो प्रतिनिधि सभा भनेको त्यसको सञ्चालन गर्ने भनेको सभामुखले हो। सभामुख के भने बनेन भने त्यो के छ अहिले भने बन्धकको रूपमा सत्तासीन पार्टी नेकपाको असक्षमता, त्यसको आन्तरिक द्वन्द्वले कारणले गर्दाखेरि त्यो के भने बन्धकको रूपमा के भने बढी नै रहेको छ। अब आजसम्मको के भने एउटा र सुनिए अनुसार आजसम्म के भनेदेखि सञ्चार माध्यममा आएको समाचार सामग्री के भने हेर्दाखेरि यो सभामुख को बन्ने भन्ने विवाद चाहिँ नेकपाभित्र त्यति सहज तरिकाले सुल्झिने अवस्था के छैन। अब यहाँ के देखियो भने
जस्तो यहाँले बताइसक्नुभयो कि प्रधानमन्त्री ओली आफ्नो पक्षको मान्छेलाई सभामुख बनाउन चाहनुहुन्छ, अर्कोतर्फ पूर्व माओवादीको सेन्टिमेन्ट पनि त्यहाँ छँदैछ, जसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले स्वयं गर्नुभएको छ।
गर्नुहुन्छ
अर्कोतर्फ अहिले पछिल्लो समयमा उपसभामुख शिवमाया तुम्बा हाङफे पनि एउटा छुट्टै शक्तिको रूपमा देखिनु भएको छ। बाहिर देखिँदाखेरि मैले राजीनामा दिन्न भनेर उहाँले अडान लिइरहनु भएको छ, जबकि पार्टीले नै चाहिँ राजीनामा गर्नको लागि आग्रह गरिरहेको अवस्था छ। प्रधानमन्त्री अर्का अध्यक्षद्वयले नै राजीनामा गर्न त्यो चाहिँ भनिरहेको अवस्था छ। त्यो अवस्थामा नि उहाँले जुन किसिमको अडान लिइरहनु भएको छ नि, यो उहाँको आफ्नो बुद्धि विवेक र चाहिँ शक्ति हो कि अथवा पछाडि केही छ, यो बताइदिनुहोस् त स्पष्ट।
एकदम छ। यसको पछाडि के छ भने अहिले नेकपा भनेको पार्टीभन्दा पनि गुटहरूको एउटा के भने अखडा छ। यहाँ झुन्ड झुन्ड के प्रमुख प्रमुख के भने ठुला ठुला गुटदेखि लिएर साना साना गुटहरूको सम्म के भने त्यहाँ छ। र सबै गुटहरूले र अझ के भने त्यहाँका के भनेदेखि व्यक्ति विशेषलेहरू पनि आफ्नो अनुकूलको आफ्नो स्वार्थ अनुकूलका विभिन्न पदहरूमा ल्याउने के भने प्रतिस्पर्धा हुन्छ। यस क्रममा जस्तो के भने प्रधानमन्त्री ओलीले सुभाष चन्द्र नेमाङलाई के भने उहाँले बनाउन खोज्नुभयो सभामुख भने, त्यसपछि राष्ट्रपति विद्यादेवी भण्डारीले फेरि डाक्टर शिवमाया तुम्बाहाम्फेलाई के भने बनाउनुपर्छ भन्ने कुरा लबिङ गरिराख्नु भएको छ भन्ने पनि सुनियो। अब प्रचण्डले त आफ्नो पार्टीको तर्फबाट के भने आफ्नो पार्टीबाट त के भने हिजो पूर्व के भनेदेखि माओवादीको तर्फबाट के भने बन्नुपर्छ भन्ने कुरा के भने आएको। तर यो पछिल्लो समयमा अहिले आउँदाखेरि के लाग्छ डाक्टर शिवमाया तुम्बाहाम्फेको अडान भने कि आज जुन के भने ओलीको के भनेदेखि जुन अभिव्यक्तिहरू के भने हेर्दाखेरि अहिले शिवमाया तुम्बाहाम्फेले कि त उहाँलाई के भनेदेखि फेरि सभामुख बनाउने पार्टीले निर्णय गर्नु पर्यो कि होइन भनेदेखि के गर्नु पर्यो भने ओलीले भने अनुसारको सुभाष चन्द्र नेमाङलाई के भनेदेखि सभामुख बनाउनु पर्यो। त्यसकारण अहिले चाहिँ आएर शिवमाया तुम्बाहाम्फे चाहिँ कहाँ अडिनु भए जस्तो मलाई लाग्छ भने कि ओलीको के भने इन्ट्रेस्ट फुलफिल गर्नको लागि अहिले के भने उहाँ त्यो बल उहाँबाट आइरहेको छ। होइन भनेदेखि उहाँ कुनै निर्वाचित सभामुख पनि के अरे उपसभामुख के अरे सांसद पनि होइन, उहाँ त के भनेदेखि समानुपातिकमा पार्टीको कृपामा भन्नु न कृपामा के भने पर्नुभएको मान्छे हो।
सांसद
उहाँले के भनेदेखि यत्रो के भने अडान लिनुको पछाडि चाहिँ मलाई के लाग्छ भने अहिले उहाँको पछाडि ओलीजी के भने हुनुहुन्छ, त्यसलाई एउटा उहाँले च्याखे थापिराख्नु भएको छ।
यो कसका विरुद्ध?
अन्तिममा
पूर्व माओवादी गुटका विरुद्ध?
पूर्व माओवादीकोबाट हुन के भने नदिने र शिवमा अब के भने पहिलो त सबभन्दा बेस्ट आफूले भने अनुसारको निर्देशन अनुसारको चल्दिने मान्छे सुभाष चन्द्र नेमाङ हुनुहुन्छ। अब केही भएन त्यो बनाउँदै गर्न सकिएन भने नि त्यसको दोस्रो विकल्पमा आफूले भनेको मान्ने मान्छे के भने डाक्टर शिवमाया तुम्बा हुनुहुन्छ भन्ने उहाँको मूल्याङ्कन भएर त्यही अनुसारको यो के भनेदेखि कसरत भए जस्तो लाग्छ।
साँच्चै अहिले भनिए जस्तै या अडान लिए जस्तै या पछाडि यहाँले भने जस्तै प्रधानमन्त्री या नेकपाका अध्यक्ष ओलीको साथ छ भने पनि यदि भनिए जस्तै उपसभामुखले राजीनामा दिनु भएन भने त्यसको परिणाम के हुन्छ? उहाँ नै सभामुख हुने हो कि अरू केही प्रक्रिया हुन्छ? जस्तो कि महाअभियोग लगाउने कुरा पनि छ, यति विषयमा महाअभियोग लगाउन मिल्ला भोलि संसदले?
अब यो विषय त अब खास गरेर फेरि के हुन्छ भन्नुहुन्छ भने यो संसदीय व्यवस्थाभित्र सभामुख उपसभामुख भनेको कुनै पार्टीकै हुन्छ पहिला जाँदाखेरि त, तर त्यो भइसकेपछि उस के भने स्वतन्त्र के भने हुन्छ। उसलाई महाअभियोग लगाउने भनेको केमा कुरा मात्रै महाअभियोग लगाउन मिल्ने हो भने उसले त्यो पदमा गइसकेपछि स्वतन्त्र भूमिका निभाउन सकेकै सकेन भन्ने आधारमा महाअभियोग के भने लगाउन मिल्ने हो। मेरो पार्टीको निर्देशन मानेन त्यसकारण महाअभियोग लगाउने भने त त्यो महाअभियोग त लगाउन सकिएला, पास पनि गर्न सकिएला, तर त्यसको अभ्यास भने के हुन्छ भने त्यो के भने गलत के भनेदेखि अभ्यास के भने हुन्छ। अब अहिले के भने मलाई लाग्छ के भनेदेखि शिवमाया डाक्टर शिवमाया तुम्बाहाम्फेले राजीनामा के भनेदेखि दिनु भएन भने महाभियोगको प्रक्रियाबाट जानु चाहिँ त्यो के हुन्छ भने त्यो गलत अभ्यास के नै हुन्छ। बरु त के गर्नु पर्यो भने अब उहाँले मान्दै मान्नु भएन भने त्यो अवस्थामा के भने सभामुख के भनेदेखि छोडिदिएर अर्को दललाई दिनु पर्यो। तर के भने के अरे अभ्यासलाई नै स्वस्थ अभ्यास नै गर्नु पर्यो, संसदीय अभ्यास गलत त गर्नु भएन। त्यो भएको हुनाले अब अहिले चाहिँ त्यो त्यस्तो किसिमको कुरा के भनेदेखि आइरहेछ। अब अर्को फेरि के भने अहिले चाहिँ यसको सोलुसन के देखिएको छ अहिले हेर्दाखेरि भनेदेखि जसरी अहिले ओली, प्रधानमन्त्री ओली यसमा एकदम अडान लिएर जिद्दी लिएर बस्नुभएको छ, यसको सोलुसन भनेको कि त प्रचण्डले आत्मसमर्पण गर्नुपर्ने अथवा आफ्नो अडान के भने छोडिदिनु पर्ने, नभए ओली चाहिँ के भने त्यो देखिनु। किनभने केही समय तपाईँ हेर्नुहोस्, प्रधानमन्त्री ओलीमा एउटा के भनेदेखि केन्द्रीकृत शक्ति केन्द्रित गर्ने शक्तिको भोग बेसरी जाएको छ। के हो भने प्रधानमन्त्री पनि के भने आफू के भनेदेखि आफू त्यो केन्द्र आफू हुने, अनि त्यसपछि प्रधानमन्त्री भइसके त के भने यो लोकतन्त्रमा के हुन्छ भने जो के भनेदेखि पदमा पुगेको व्यक्तिमा विकेन्द्रीकरणको सोच, अधिकार आफूमा मात्रै केन्द्रित गरेन अरूलाई पनि के दिनुपर्छ भन्ने सोच भनेको त्यो लोकतान्त्रिक सोच हो, प्रजातान्त्रिक सोच हो, त्यो चाहिँ आफूमा मात्रै केन्द्रित गर्नुपर्छ भन्ने के हो भन्दाखेरि लोकतन्त्र विरोधी अथवा के भनेदेखि प्रजातन्त्र विरोधी के भने त्यो सोच हो। अब अहिले तपाईँ ओलीलाई देख्नुहुन्छ के भने जस्तो प्रधानमन्त्री उहाँ हुनुभयो नि, प्रधानमन्त्री भइसकेपछि के भने विभिन्न निकायमा भएका अधिकारहरू सम्पूर्ण तानेर उहाँ कहाँ ल्याउनु भएको छ, आफूमा ल्याउने उहाँको महत्त्वाकांक्षा तान्ने के उहाँले के अभ्यास के गरिराख्नु भएको छ। त्यसपछि अब कार्यकाली प्रमुख के भन्नुभएको छ, उहाँ के प्रधानमन्त्री हुनुभएको छ। पार्टी त अर्को प्रचण्डलाई चलाउन दिए हुन्छ नि, तर ऊ के भने पार्टीको सत्ता पनि छोड्न तयार हुनुहुन्न। अनि त्यसपछि अन्तर पार्टी के भनेदेखि गतिविधिमा पनि आफ्नो गुटदेखि बाहेक अरूलाई के भनेदेखि झलमलाई नदिने। अब अहिले उनीहरू पार्टीका संरचना सिनियर नेताहरू जम्मै एकातिर छन्, ओलीजीको के भने विरोधमा छन्, तर ओलीजी के भने एक्लै के भने एकातिर के भने खडा हुनुभएको छ। त्यसकारण
जस्तो कार्यकारी प्रमुखले अथवा प्रधानमन्त्रीले सभामुख चाहिँ आफू अनुकूलको खोज्नुको अर्थ के हो अहिलेको अवस्थामा? किन आफू अनुकूलको उहाँले खोजिरहनु भएको हो? यो पार्टीभित्रको संरचना मिलाउन हो कि अथवा सरकार सञ्चालनमा सजिलो होस् भनेर हो कि? फेरि संसद त आफैमा सार्वभौम सत्ता हो, त्यो स्वतन्त्र निकाय हो, त्यसको चाहिँ नेतृत्व गर्ने सभामुख चाहिँ कार्यकारी प्रमुख अनुकूलको हुनु जायज हो कि होइन? के सङ्केत गर्छ यसले?
अब यसको एउटा पहिला एउटा के भने ओलीजीको के भने आफ्नै मान्छेलाई सभामुख, त्यसमा पनि सुभाष चन्द्र नेवाङलाई नै सभामुख बनाउनु पर्ने कारण के हो भन्ने कुरो पनि अहिले के भने एउटा गम्भीर प्रश्न उठेको छ। अर्को यसैको साथसाथ के हो भने प्रधानमन्त्रीले आफ्नो अनुकूलको सभामुख बन्नुपर्छ भन्ने संसदीय के भनेदेखि मूल्य मान्यता अनुसारको के भनेदेखि त्यो के भने दाबी ठिक हो कि होइन भन्ने प्रश्न पनि छ। वास्तवमा के भने अब यो लोकतान्त्रिक व्यवस्थाहरूमा सेपरेसन पावर शक्ति पृथकरणको सिद्धान्त भनिन्छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका किन हुन्छ, उनीहरूका आफ्ना के सीमा हुन्छन्। त्यसकारण कार्यपालिका र व्यवस्थापिका संसदको बिचको के भनेदेखि कार्य सीमा अलग अलग हुन्छ। तर के भने कार्यपालिकाले भने अनुसारको सभामुख चल्ने, संसद चल्ने भयो भने त त्यो के भनेदेखि त्यसको त एउटै भयो नि, अलग त भूमिकै भएन। जस्तो के भने संसदको भूमिका भनेको कस्तो हुन्छ भने कि सधैँभरि संसदहरूले जनतातिर फर्किएर जनताका आवाजहरू बोल्नुपर्छ। अनि सरकारले के हो त भने जनताका के भने कुराहरू पुरा गरेको सरकारलाई के भने खबरदारी गर्नुपर्छ। अब त्यसको संयोजन गर्ने भूमिका भनेको कसले हो? सभामुखले हो। त्यसकारण के भने कुनै पनि पार्टीको सभामुख निर्वाचित भएर गइसकेपछि उसले राजीनामा दिनुपर्छ र स्वतन्त्र भूमिका निभाउनुपर्छ भन्नुको अर्थ के हो भने कार्यपालिकाको प्रभाव त्यो माथि नपरोस् भन्ने न हो। अब प्रधानमन्त्री के भनेदेखि ओली मैले भने अनुकालको हुनुपर्छ, मेरो सहजताको हुनुपर्छ भन्नेको कुरा त उहाँको त कि त त्यो के भने मूल्य मान्यता नै बुझ्नु के भनेदेखि भएन। के हो त के भनेदेखि सभामुखको भूमिका के हुने, कार्यपालिका र व्यवस्थापिकाको बिचको संसद बिचको के भनेदेखि दूरी अथवा सीमा के हो भन्ने कुरा भएन नि। भएको हुनाले त्यसले गर्दाखेरि त के हो भने त्यो संसद भनेको त सधैँभरि के भने राज्यलाई, सरकारलाई खबरदारी गर्ने, राज्यका निकायहरूलाई खबरदारी गर्ने के भनेदेखि त्यो के भने संस्था हो। त्यो संस्था चाहिँ को सभामुख चाहिँ प्रधानमन्त्री कार्यपालिकाको प्रमुखको निर्देशनअनुसार कठपुतलीको रूपमा के भनेदेखि हुने हो भने त त्यो भूमिका त त्यसले निभाउनै सक्दैन। अनि त्यसमा पनि अर्को के भनिन्छ भने संसद भनेको विशेष त के भने विपक्षीहरूको हो भनिन्छ। किन विपक्षीको भने सरकारको त्यहाँ सरकार पक्षीय सांसदहरूले त भरिसके सरकारको त विरोध गर्दैनन्। अब जनताले जुन कुरा जनताको आवाज लिएर पुर्याइदिने के भने संसदमा पुर्याइदिने त कसले त भन्दाखेरि विपक्षी पार्टीका सांसदहरूले हुन्छ। त्यसरी त्यो भने भनिन्छ। अब दोस्रो तपाईँले सोध्नुभएको प्रश्न के भने सुभाष चन्द्र नेवाङलाई नै उहाँले बनाउनु खोज्नुभएको कुरा के हो भन्ने जुन कुरा आएको छ नि, अहिले यो यसको पछाडि ठुलो के भनेदेखि अन्तर्राष्ट्रिय गेम पनि छ, गेम प्लान पनि छ।
कस्तो कस्तो गेम हो अन्तर्राष्ट्रिय गेम भनेको कस्तो हो?
त्यही एउटा के भने भित्रको हुन्छ। मूल कुरा के छ भने अहिले नेपालको राजनीतिमा बाह्य शक्तिहरूको चासो सरोकार धेरै बढेको छ र उनीहरूको चलखेल पनि बढेको छ। अहिले नेपालको राजनीतिमा तिनवटा शक्तिहरू अहिले तपाईँले देखिराख्नुभएको छ, खुला रूपले, गोप्य रूपमा नै, पर्दा पछाडि पनि होइन, देखिने गरी बाहिर देखिएको छ। एउटा के भनेदेखि सबभन्दा आक्रामक रूपमा आएको के अरे अमेरिका र अमेरिका लगायतका पश्चिमा शक्तिहरू, भारत अनि त्यसपछि चीन, तिनवटा शक्तिहरू छन्।
र अहिले अमेरिकाले चाहिँ एउटा के अहिले गरेछ भने एउटा लिएर आयो भने हो भन्दैछु, अहिले अमेरिकाले चाहिँ के लिएर आयो भने अमेरिका भनेको विश्वको एकमात्र के शक्ति, सोभियत सङ्घ विघटन भइसकेपछि एकमात्र शक्ति भएको छ।
एमसीसीतर्फ सङ्केत गर्न खोज्नुभयो यहाँले?
अमेरिका अहिले त्यो आफ्नो के भनेदेखि एक नम्बर जो शक्ति छ त्यो शक्तिलाई निरन्तर बचाउनको लागि अहिले एसियामा जुन चीन चाहिँ उसको प्रतिस्पर्धीको रूपमा आइरहेछ उसलाई नियन्त्रण गर्न चाहन्छ। त्यो नियन्त्रण गर्नको लागि चाहिँ के भनेदेखि रणनीतिक रूपले महत्त्वपूर्ण भूमिका कसले दिएको छ? नेपाल दिएको छ। नेपालमा टेकेर चीनलाई के भनेदेखि प्रहार गर्ने, नियन्त्रण गर्न सबभन्दा सहज दिएको छ। सबभन्दा बढी लगानी र इन्ट्रेस्ट अब अमेरिकनहरूले नेपालमा दिएको। त्यही अनुसार के हो भने अहिले इन्डो पेसिफिक स्ट्राटेजी आएको ल्याएको छ। इन्डो पेसिफिक स्ट्राटेजीमा अहिले के भने ओली के भनेदेखि फसिसक्नु भएको छ। अब त्यो दलदलबाट उहाँहरू बाहिर निस्कन सक्नु अवस्था छैन। त्यसै गरेर अब अहिले त्यही इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतकै एउटा जुन आर्थिक जो फन्ड हो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसनको, त्यसको प्रस्ताव के भनेदेखि जुन संसदबाट जुन अनुमोदन गराउनु पर्ने त्यो सम्झौता छ नि, अनुमोदन गराउनु पर्ने छ। अनुमोदन पहिला पनि भन्नु के भने अनुमोदन के भने पहिला चाहिँ पूर्व के भने सभामुख के भने कृष्णबहादुर महराले अनुमोदन नगरिदिएको कारणले ओलीजीले त खुलेर सार्वजनिक रूपमा मिडियामै भन्नुभयो नि त, उहाँले असहयोग गर्नुभयो। अनि कोही मान्छे त के भन्छन् भने ओलीजीहरू त्यही असहयोग गरेको कुरा लिएर रोशनीसँग रहेको अनुचित जुन सम्बन्ध थियो के भने महराको, त्यसैभित्र के भनेदेखि खेलेर के भने यो के भने महरालाई यौनकाण्डमा फसाउनको लागि ओलीजीहरूको के भने भूमिका, प्रधानमन्त्री ओलीहरूको भूमिका थियो भनेर अहिले पनि त्यो चर्चा चाहिँ त्यो त्यसरी के अरे महराले दिए हो, त्यही कमजोरीले दिए त महराको त्यही कमजोरी भएर नै खेले भन्ने पनि भनिन्छ।
त्यो खेल्ने ठाउँ पनि त फेरि मराएकै गतिविधिले नै दिए नि होइन?
त्यसकारण के हो भने अहिले के हो भने अहिले चाहिँ के भनेदेखि उनको अहिले के नेकपाभित्रै इन्डो पेसिफिक स्ट्राटेजीमा संलग्न हुने कि नहुने, एमसिसीको प्रस्ताव सम्झौता अनुमोदन गर्ने कि नगर्ने भन्ने ठुलो डिबेट भइरहेको छ र
अर्थात् यहाँको भनाइको सोझो अर्थ चाहिँ प्रधानमन्त्रीलाई अहिले एमसिसी संसदबाट सहज रूपमा पास गरिदिने सभामुख चाहिएको छ।
चाहिएको छ। अनि त्यसमा पनि के हो छ भने जस्तो यो जुन पूर्व सभामुख सुभाष चन्द्र नेमाङ भनेको पश्चिमाहरूको एकदम विश्वासपात्र के नै मानिस है। हिजो के भनेदेखि 62-63 साल पछि धर्मनिरपेक्ष अनि त्यसपछि घोषणा गर्नको लागि पनि उहाँको उल्लेखनीय भूमिका रह्यो भन्छन् र धेरै मान्छेको अनुमान के छ भने, भनाइ के छ र मूल्याङ्कन के छ भने उहाँ के भने पश्चिमाहरूको एकदम के भने ट्रस्टेड के भनेदेखि मान्छे हो। र इन्डो पेसिफिक स्ट्राटेजी भयो एमसिसीमा के भनेदेखि भित्र्याउनको लागि उहाँले के अरे महत्त्वपूर्ण के अरे भूमिका निभाउनु भएको छ भनेर भनिन्छ। त्यस कारण के भने त्यो अब मलाई लाग्छ त्यो ओलीजीको मात्रै भन्दा पनि ओलीजीले पनि यत्रो के भनेदेखि जुन अडान लिनुभएको छ नि, जिद्दी गर्नुभएको छ नि, त्यसको पछाडि लाग्छ शक्ति राष्ट्र जसकोले जो एमसिसी पास गराउको प्रस्ताव के भने सम्झौता के अरे यो सहयोग सम्झौता पास गराउन चाहन्छ, उनीहरूले पनि कुनै पनि हालतमा सुभाष चन्द्र नेमाङलाई ल्याउनु पर्छ भनेर दबाब दिएको के भने हुनसक्छ, त्यस्तो किसिम दिन सक्छ।
जस्तो अब पार्टीभित्रबाट जो भए पनि आफ्नै पार्टीभित्रबाटै हुने हो नि सभामुख होइन, चाहे नेम्बाङ हुनुहोस् या चाहे तुम्बा हाम्फे नै सभामुख हुनुहोस् या अरू कुनै पनि नेता सभामुख हुनुहोस्, आखिर पार्टीभित्रैबाट हो। जस्तो यसैको अब महराले किन त्यसमा छेकबार गर्नुभयो होला भने हिजो एक किसिमको त माओवादीको मनोविज्ञान त उहाँमा थियो, किनभने उहाँ माओवादी पार्टीबाट बन्नुभएको थियो तत्कालीन अवस्थामा, पछि पार्टी एक भए पनि। तर अहिले पार्टी एक भइसकेको अवस्थामा त अब पार्टीभित्रैबाट बन्ने हो नि त, दुइटै अध्यक्ष किन यसरी जुधिरहनु भएको छ?
त्यो त गुट अब पार्टीगत रूपमा हो भने त पार्टीगत निर्णय गरेपछि सबैले के मान्नुपर्ने संस्थागत
जस्तो यहाँले भन्नुभयो नि एमसिसी पास गर्न चाहिँ सजिलो होस् भन्ने एक किसिमको स्वार्थ पनि छ भन्ने कुरा, जस्तो पार्टीले निर्णय गरिसकेपछि या सरकारले त्यो अगाडि बढाइसकेपछि बहुमत छ, त्यो पास नहोला र?
होइन त्यो विवाद त अहिले कसरी आएको छ भने जस्तो के भने नेकपाभित्रको जस्तो के भनेदेखि यिनीहरूको पोलिट ब्युरोले के निर्णय गर्यो भने यदि एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत रहेछ भने हामीले अनुमोदन नगर्ने, तर यसको अन्तिम जिम्मेवारी कसलाई दिने त भन्दा कि सचिवालयलाई दिने भनेर निर्णय गर्यो। अब अमेरिकन राजदूत के अमेरिकन दूतावासले के भनिदियो भने यो इन्डो पेसिफिक अन्तर्गतकै हो है, एमसिसी हो भनेको भनिदिएको भनेपछि त अब त के भने त्यो निर्णय मान्नु त पास गर्नु भएन। अब अहिले के आएको छ त भने बहुमत सचिवालयका सदस्यहरू एमसिसी अनुमोदन गर्नु हुँदैन, यो भनेको नेपाललाई अफगानिस्तान बनाउने हो, यो भनेको नेपाललाई इराक बनाउने हो, सिरिया बनाउने हो, त्यसकारण गर्नु हुँदैन भनेर उनको पार्टीभित्रैबाट पनि ठुलो आवाज आइरहेको छ। अनि त्यो सचिवालय पनि विभाजित अस्ति के भने माधव कुमार नेपालले नै के भने भनेदेखि त्यो कान्तिपुरमा आएको थियो कि यो एमसिसी चाहिँ हामी के अनुमोदन गर्दैनौँ भनेर उहाँले भन्नुभयो। एकजना उहाँ खुलेर आउनु, प्रचण्ड त त्यसमा के लागिराख्नु भएको छ। अब त्यस्तै गरेर के हो भने ईश्वर अहिलेको रक्षा मन्त्री ईश्वर पोखरेलको पनि त्यस्तै त्यस्तै कुरा आएको छ। के अरे ईश्वर पोखरेलजी त के भने उसको निकट के भनेदेखि ओलीजीको निकट के भनेको भएको मान्छे के भने मानिनुहुन्छ। यसले गर्दाखेरि त के हो भने त्यो सचिवालय पनि त्यो एमसिसी पास गर्ने उसमा के भनेदेखि देखिँदैन। तर ओली भयो, ओलीको के भने गुटको जुन मान्छेहरू छ उहाँहरू चाहिँ एकसूत्रीय के लाग्छ भने जुनसुकै हालतमा सभामुख पनि आफ्नो बनाएरै छोड्ने र यो के भने एमसिसीको प्रस्ताव पनि जुनसुकै हालतमा के भने पास गराएरै छोड्ने, भएन भने जे पनि गर्ने, राष्ट्र भाँडमा जाओस्, पार्टी भाँडमा जाओस्, जनताको इन्ट्रेस्ट भाँडमा जाओस् भन्ने हिसाबले उहाँहरू आउनुभएको छ।
उसो भए पुष्पकमल दाहाल प्रचण्डले चाहिँ आफ्नो पक्षको सभामुख बनाउन खोज्नुको पछाडिको कारण चाहिँ एमसिसी रोक्न हो कि अथवा पूर्व माओवादी गुटको सेन्टिमेन्ट या मनोविज्ञानलाई बचाउ गर्नको लागि हो?
अब तपाईँले बडो के भने ठाउँमा त पक्रेर के भने प्रश्न गर्नुभयो। यसमा के भने दुईटै कारण हुनसक्छ। एउटा कुरो त पूर्व माओवादीको के भने एउटा भित्रको एउटा सेन्टिमेन्ट के छ भने हामीले सबै कुरा छोड्दै जाने हो भने भोलि त हामी त के भने शरणार्थी भयौँ, घर गर्न घाटका भयौँ, घर गर्न के भने घाटमा के भने भयौँ। अब त्यसको के भनेदेखि एउटा तपाईँलाई एउटा इतिहास पनि छ। अब हिजो पहिला के हो भने मनमोहन र साहनाको के भने नेतृत्वमा रहेको मार्क्सवादी कम्युनिस्ट पार्टी र नेकपा एमालेको बिचमा के भने एकता भयो। एकता भएपछि के भयो भन्दाखेरि त्यति बेला एमाले के गरिदियो त भन्दाखेरि मनमोहनलाई केही पुरस्कार दियो, साहना प्रधानलाई केस पुऱ्याइदियो, अरू कार्यकर्तालाई सबैलाई के भनेदेखि समाप्त गरिदियो। अहिले के भने पछि त्यही के भने दुईवटा मिलेरै के पहिला के भने माले भन्ने थियो, एमाले बनेको चाहिँ त्यो के भने मनमोहन साहना र अर्को के भनेदेखि माले पार्टी, झापाली पार्टी दुईवटा मिलेर बनाएको थियो नि। अब अहिले के हो भने दुईवटालाई मनमोहन मरिहाले, साहना पनि मरिहालिन्, अनि त्यसपछि भरतमोहन थिए एकजना अर्थमन्त्री, ती पनि मरिहाले। अहिले त्यो कार्यकर्ताहरू कोही पनि छैन त्यहाँ, सबै सिद्धियो भने त्यो देखेर पनि अहिले माओवादीमा चाहिँ एउटा शङ्का के हो, पूर्व माओवादी भने हाम्रो त राजनीति सिद्धिने भयो, सिद्धिने स्थिति आउँछ। त्यस कारण के भने एउटा भएको संवैधानिक पद पनि हामीले अडान छोड्दै जाने हो भने हामी त घर न घाटका हुन्छौँ भन्ने एउटा फिलिङ पनि हो। दोस्रो कुरा के हो भने अहिले जसरी के भने अमेरिकनहरू नेपालमा के भनेदेखि चिनलाई प्रहार गर्न आक्रामक रूपमा आएका छन्, त्यसमा के भनेदेखि अब चिनियाहरूको नि भूमिका हुनसक्छ, ऊ पनि त खेलेको हुनसक्छ, भारतीयहरूको नि भूमिका हुनसक्छ।
एमसिसी इन्डो पेसिफिककै अङ्ग हो
एकदम त्यो त उसले हामीले भन्नै पऱ्यो नि। त्यो त के भनेदेखि अमेरिकनहरूले यही जब विवाद के भने जब कि यिनीहरूलाई के भयो भने यो विवाद के भने चलिरहेको के भने बेलामा हो कि होइन भन्ने विवाद चलिरहेको भएन, भारतीय दूतावासले पत्रकार सम्मेलन गरेर भन्यो नि त्यो त हो भनेर। यसको भनाइ अमेरिकनको यसको भनाइबाट नि के देखिन्छ भने एमसीकै अङ्ग के अरे यो इन्डो पेसिफिककै अङ्ग हो र यो के अरे हामी जुनसुकै तरिकाले के भने के भने ओलीको के भने हातबाट के भने पास गराउँछौँ भन्ने अमेरिकन के भने कन्फिडेन्स पनि देखिन्छ, त्यसकोबाट देखिन्छ। भएको हुनाले अहिले त यो इन्डो पेसिफिक स्ट्राटेजी र तै इन्डो पेसिफिक स्ट्राटेजी र यो एमसिसी भन्ने त नेपालको राजनीतिमा अहिले के भने गलामा अड्किएको के हड्डी जस्तो भयो। हेर्नुहोस्, अब यसले
भनेपछि बाहिरबाट हेर्दा सभामुखको मुद्दा देखिए पनि यसको भित्री रूपमा चाहिँ एमसिसी अथवा पश्चिमा शक्तिको दबदबा छ।
भित्री रूपमा यो खतरा खेल्छ, गेम प्लान एकदम छ। यसको पछाडि के भन्दा किनभने अब चिनको लागि नै कुरा हो भने यो एमसिसी प्रोजेक्ट नेपालमा आयो भने
जस्तो फेरि चिनले त एमसिसीलाई पास गर्ने नगर्ने अथवा कुनै पनि प्रोजेक्ट चाहिँ यहाँ ल्याउने नल्याउने त्यो नेपालले आफै निर्धारण गर्न चाहिँ स्वतन्त्र छ भनेर भनेको छ नि उसले।
त्यो भनेको के हो भने त्यो कुटनैतिक भाषा हो होइन। त्यो प्रोजेक्टको विषयमा चाइना बोलिराख्नु जरुरी थिएन नि। बोल्नुको अर्थ भनेको मतलब के हो भने कुटनैतिक रूपमा बोल्नुको अर्थ भने उसको अब्जेक्सन हो, उसको अब्जेक्सन हो।
ए
कुटनीतिक रूपमा के भने उसले नेपालको हित हुन्छ भने हामी हस्तक्षेप गर्दैनौँ जे गर भने त्यो विषय उस मौन बसेको नि हुन्थ्यो नि त। त्यो त कुटनीति त्यो त्यसलाई विषय नै बनाएर गर्नु भनेको के भने उसले चासो देखाएको, यो उसको विरोधमै हो त्यो होइन।
मेरो पनि चासो छ है भन्ने उसले देखायो। हस् हस्, यहाँलाई धेरै धन्यवाद।
बढी धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता वोर्णबहादुर कार्की। विशेष गरेर सभामुख चयनको विषय जुन पेचिलो बन्दै गएको छ, बाहिर देखिएका सन्दर्भहरू र यसका भित्री रहस्यहरू के के हुन् आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।